अनि यसमा छ गाइज लोकल कुखुरा, जुन चाहिँ सम्धिनीको तर्फबाट है, हामी दुईजनाको तर्फबाट नथिङ केही पनि छैन। सम्धिनी अस्मिताको मम्मीले चाहिँ मेरो बाबालाई आफ्नो सम्धिलाई चाहिँ तगडा होस् भनेर चाहिँ उहाँको खुट्टा चाहिँ छिटोभन्दा छिटो रिकभर होस् भनेर चाहिँ उहाँले कुखुरा दिनुभएको छ। यहाँ हेर्नुहोस्, यसमा छ कुखुरा, यसमा
म कहाँ बस्नु?
गाइज हामी जान आँटेको अब ल वाना।
अब एकैचोटि दुईमा देखाउँछु।
गाइज अब हामी हिँडेको चोकतिर दबाई लिनलाई, दबाईहरू ल्याउनु पर्छ, नभए आज खानुभयो भने खानु भएन भने बिहानसम्म साह्रो हुनसक्छ, अनि त्यही भएर लिएर आइहालौँ भनेको।
हेलो साथीहरू, गुड मर्निङ। तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। बिहान बिहान म यहाँ मेरो बुढाको काम हेर्नु। बिहान बिहान म के गर्दैछ मेरो बुढा। ए मम्मी कसले खायो मेरो बुढाको काम। मेरो तपाईँहरू सोध्नुहुन्छ नि कि विजयले के काम गर्छ, के जब गर्छ। विजय काम,
हजुर। ए बाबु, बाबुलाई उता लगा त
मेरो बुढाको काम यही हो, किसान हो मेरो बुढा।
गोरु नेरी नआइज न, गोरु नेरी नआइज क्या।
हल्लो जोत्छ डेली, यसरी हल्लो जोत्छ,
हेलो गाइज, हेलो। ससुरालीमा मेरो काम
यही हो। तपाईँहरूले सोध्नुहुन्छ नि त के जब गर्छ, के जब गर्छ, के काम, यही काम गर्छ।
होइन है, यो मेरो जब
यही जब हो मेरो बुढाको साथीहरू, यही हो, यही हो। हल्लो जोत्ने किसान हो मेरो बुढा, किसान।
हो।
के बाबु आऊ।
हेर्नु है, एउटा छोरी गर्नुभयो भने यस्तै हाल। Be careful, be careful, alert guys. सोचे सम्झेर बिहे गर्नु होला। घरको एकलौटी छोरीसँग बिहे गर्नु हो भने यस्तै हालत हुन्छ है, हल्लो जोताउँछ तपाईँहरू ससुराहरूले।
अनि यो हल्लो के को लागि जोत्दैछ साथीहरू? यो घरको पछाडि, मतलब यो घरको पछाडि छ नि त यो, यसमा चाहिँ के लाफा, त्यही लाफा छर्नुहुन्छ हजुरबाले, त्यही भएर हलो जोत्नुहुँदैछ। अनि साथीहरू आज चाहिँ फेरि हिजो हामी यता आएँ, कठरा हिजो आएँ जन्मिँदाखेरि। आज चाहिँ फेरि दुबी जान्छु। हिजो राति आएँ, कति बजी, 7 बजी आएँ।
जाउँ न, जाउँ न उता भित्र जाउँ न।
आज बिहान, आज अब जान्छु।
बाबुले लिएर जान बारीदेखि।
जाऊँ बाबु, नानी नेरी जाऊँ। दुबी चाहिँ किन जान्छु साथीहरू, अब मेरो ससुरा त एक्सिडेन्ट हुनुभएको छ नि त, अनि मेरो मम्मी हेर्न जानुहुन्छ अरे मेरो ससुरालाई, त्यही भएर फेरि जानु। अब मम्मीलाई त एक्लै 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 त जानु हुँदैन विजयसँग, त्यही भएर मलाई फेरि जानुपर्छ। अनि साथीहरू आज म त आराम गर्दैछु, खाना पकाउनु पर्दैन मलाई, किनभने आज चाहिँ मेरो मम्मीले खाना पकाउनु हुँदैछ। आज मलाई मम्मीले आराम गर्नु भनेको छ। आज चाहिँ मम्मी खाना पकाउँदै हुनुहुन्छ कि छोरी थाक्यो, तिहारमा गल्यो, त्यही भएर होस् मै पकाइदिन्छु मम्मीलाई भन्नुहुँदैछ। मम्मी आज कति धुबी जाऊ है, मेरो मम्मी सम्धिलाई हेर्न जानुहुँदैछ, एक्सिडेन्ट हुनुभएको छ नि त। अब मेरो ड्याडी त हुनुहुन्न, ड्याडी भएको भए त ड्याडी चाहिँ जानुहुन्थ्यो, अब छैन, मम्मीलाई जानु पर्यो। मम्मी चाहिँ जानुहुन्छ आज, अनि बेलुका छिटै आइहाल्छु। यहाँ सबै बाख्रा ताख्रालाई घाँस तास दिन्छु अनि जान्छु, 1-2 घन्टा बस्छु, अनि फेरि मम्मीलाई ल्याइहाल्छु बेलुकासम्म, 3-4 बजीसम्म फेरि फिर्केर आइहाल्छु, होइन त। राम्ररी खाना पकाउनु। के अनि खानामा के पकाउँदै हुनुहुन्छ थाहा छ साथीहरू? अन्डा र यो बैगुनको झोल। यहाँ हेर्नु मेरो मम्मी लेफ्ट ह्यान्डले खाना पकाउँदै हुनुहुन्छ, किनभने राइट ह्यान्ड चल्नु हुँदैन नि त राम्ररी, त्यही भएर लेफ्टले खाना पकाउनु, जे पनि काम लेफ्टले नै गर्नुहुन्छ। अब राइट त्यति मजाले चल्नु हुँदैन नि त, त्यही भएर। हेर्नुभयो साथीहरू मेरो मम्मी कसरी खाना पकाउँछ। टुडुङ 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 टुडुङ। लेसुन लाई नुन नै दियो पर्छ, झोल जान्छ नि बुढा, अलिक झोल हाल्नु न, अलिक हजुरआमालाई छुट्टै राखिदिनुपर्छ नि त तरकारी, किनभने हामी अन्डा मिलाउँछौँ नि त, त्यही भएर हजुरआमालाई छुट्टै दिनुपर्छ राखी। भयो, अन्डा लगाइदिउँ। अनि साथीहरू अन्डा चाहिँ म अन्डा मलाइदिँदैछु। अन्डा चाहिँ मेरो कुखुराले कहाँ पार्नु हुँदैछ यहाँ हेर्नु, कम्तीको सेठिया छ मेरो कुखुरा पनि, अन्डा पनि कहाँ पार्छ। यहाँ मेरो मम्मीले कपी छुपाइदिनु भएको छ, यहाँ हेर्नु सोफामा।
मेरो कुखुरा सोफामा अन्डा गर्छ, चारवटै दिन्छु। ले मम्मी। ल हेर्नु त कम्ती गाली गर्नुहुन्छ। ए एउटा चाहिँ राखिदिनुहुन्छ ठाउँमा, किनभने कुखुरा बिर्स्यो भने म कहाँ पारेको थिएँ, त्यही भएर एउटा राखिदिनुहुन्छ। मैले चारवटै ल्याएँ नि त, अनि अब तिनवटा राखिदिनु, एउटा चाहिँ उतै राखिदिनुहुन्छ सोफामा। यता मेरो हजुरबा चाहिँ तयारी गर्नुहुँदैछ हल्लोको लागि, पाठा हल्लो जोतेर यो दिनुपर्छ नि त। यता चाहिँ गोबर मैले स्टक गरेर राखेको छु प्लास्टिकमा हालेर। त्यो पानी परेको समयमा चाहिँ कहाँ राखौँ, अनि त्यही प्लास्टिकमा राखेको छु। अब यो समयमा चाहिँ गोइठा बनाउँछु। कति काम खाना गर्दैला कुन क्या कुन यो छर्नुहुन्छ लाफाको फर, अनि हामी लाफा खान्छौँ। ल यो चाहिँ सकियो, अब काम सकियो विजयको।
सो फाइनली गाइस मैले बारी जोतिसकेँ, रेडी पनि बनाइसकेँ, छरी पनि सकेँ। हेराइदिँदा एकचोटि मेरो जोतेको बारी
कुखुरालाई सोधेको ख्याता
खोइ उता देखि देखा नि नेपाली भयो।
कुखुराहरू आइसक्यो उसको छरेको खान।
ल ओके आइज आइज। ओ यता रे।
आउँछ बोल्न। ऊ
ल सक्यो सक्यो सक्यो
उता बाढी
सक्यो। त्यो बारी अब अहिले होइन, पानी छ त्यसमा। सो गाइज मैले बाली जोतिसकेँ, हेर्नुहोस् मेरो काम। अस्मिताभन्दा बढी हार्ड काम गर्छु म।
खुसी।
सो ओके गाइज, हामी अब जान लागेको फेरि मेरो घर। हामी चाहिँ हिजो कति साँझतिर आएको थियौँ, 7 बजीतिर होइन अस्मित। अनि आज चाहिँ फेरि जानुपर्ने भयो, किनभने मेरो घरमा चाहिँ आज पाहुना आउँदै हुनुहुन्छ क्या। मम्मी चाहिँ भ्याउनु हुन्न नि त नि पाहुनालाई खानासाना पकाउन, उहाँहरूलाई खानासाना यताउति गर्न। अनि त्यही भएर चाहिँ आज पनि आउनु भन्नुभएको थियो, अनि त्यही भएर चाहिँ हामी जाँदैछौँ। अनि यसमा छ गाइज लोकल कुखुरा, जुन चाहिँ सम्धिनीको तर्फबाट है, हामी दुईजनाको तर्फबाट नथिङ केही पनि छैन। सम्धिनी अस्मिताको मम्मीले चाहिँ मेरो बाबालाई आफ्नो सम्धिलाई चाहिँ तगडा होस् भनेर चाहिँ उहाँको खुट्टा चाहिँ छिटोभन्दा छिटो रिकभर होस् भनेर चाहिँ उहाँले कुखुरा दिनुभएको छ। यहाँ हेर्नुहोस्, यसमा छ कुखुरा, यसमा छ गाइज कुखुरा, हेर्नु हो। ल ल ल बाबु नचलाउ नचलाउ नचलाउ, अहिले रुन्छ कुखुरा फेरि, छोडिदेऊ ल। हामी कहाँ जान आँटेको भन्देऊ त? डुबी घर जान आँटेको। ए छिटो बाहिर आऊ, ए छिटो बाहिर आऊ। 12-1 त बजिसक्यो यार गाइस। उहाँहरू 3-4 बजीतिर आउनुहुन्छ होला। सो हामीसँग चाहिँ टाइम छ खानासाना पकाउनलाई। ठिकै भयो मलाई त नि, मलाई त जान पनि मन थियो होइन। अनि त्यो भएर चाहिँ यो एउटा रिजन पनि भइहाल्यो कि मेरो घरमा पाहुना आउँदैछन्। पाहुना चाहिँ हाम्रो फुपूहरू आउँदै हुन्छन् हाम्रो। ए बाबु ल, ए लड्छ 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 लड्छ, मलाई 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 पहिला मलाई चढ्न देऊ, मलाई चढ्न देऊ। यस्तो हुन्छ क्या गाइस, हाम्रो भाइटिकाको अर्को दिन चाहिँ भोलिपल्ट, बाबु बाख्रालाई नगर न अहिले। अनि हाम्रो चाहिँ भाइटिकाको भोलिपल्ट चाहिँ गाइस होइन, छोरीहरूलाई चाहिँ बोलाउनु पर्ने हुन्छ क्या, आफ्नो घर माइत बोलाउनु पर्ने हुन्छ। अब माइत भनेपछि अब हाम्रो बाबाहरू चाहिँ अब छुटेर बस्नुहुन्छ नि त नि, बाबा भयो, हाम्रो अङ्कलहरू भयो, अब ठाउँ अलग अलग छ नि त नि घर। अनि त्यसले गर्दाखेरि चाहिँ अब माइत एउटै भएन नि त हाम्रो फुपूहरूको, माइत त धेरै भए। अनि बाबाले चाहिँ हाम्रो घर पनि आउनुपर्छ भनेर चाहिँ इन्भाइट गर्नुभएको थियो है। अनि त्यही भएर चाहिँ अब धेरै भाइ भएपछि त भाइहरूको घर त माइत भइहाले, अब जति भाइ त्यति माइत अरे क्या है। ए रिवान आऊ आऊ छिटो आऊ, ल जाऊँ, जान आँटेको ल। सो के गाइस, अब चाहिँ हामी गइहालौँ। यिनीहरू कति टाइम लाग्छ यार, रेडी नै हुँदैन त। ओ अस्मित छिटो, कति टाइम लगाउँछ यार। ल गाइस रेडी हुनुभयो सम्धिनीलाई हेर्नलाई। ए छोड्दैन रे कुखुरालाई, मार्छ यसले। ल यो ममाको मोबाइल समात त। ल यहाँ ले, यहाँ ले, यहाँ ल्याऊ, मामाको मोबाइल ल्याऊ त। झर्छ फेरि कार्टुन केमा हेर्ने फेरि। ल बाहिर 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 जाऊ। ले सल।
मोबाइल दे, मोबाइल दे, दे।
ए मम्मीको चप्पल खोइल।
हेलो
ल बस अस्मित तिमी पनि।
आमा पनि ल मेरो पालो, म कहाँ बस्नु?
बाफ्रे अडिस म कसरी समात्नु रे?
एकजना अलिकति रे
मलाई यहाँ ए अस्मित मलाई यहाँ अप्ठ्यारो हुन्छ फेरि म। भयो आइया। ल ओके गाइज हामी जान आँटेको अब।
अब एकैचोटि दुईमा देखाउँछु।
ल उहाँ नानालाई बाई बाई गर्दा झ्यालबाट झ्यालबाट हेर्दै।
यति लोड भयो कि एउटै
ए अस्मित कोबी लिस कति? बाबु नगर लड्छ अहिले। 1 किलो कोबी तोरी। हामी चाहिँ अहिले बाटोमा तरकारी लिँदैछौँ। अब घर पुगेर फेरि को हटे आउँछ भनेर चाहिँ लिइहालेको। ए यो कुखुरा पनि।
बेइज्जत गरोस्।
हामी बजार पुगिसकेको छौँ गाइस। दोबी कहाँ चाहिँ?
टपले उको या
त्यो कस्मेटिकमा? ल ल। सो गाइस हामी चाहिँ अहिले अब कस्मेटिक आएको छौँ। बुढीलाई चाहिँ कस्मेटिक सामानहरू चाहिँ के के चाहिएको छ। अस्मिता यस्तै हो, बजार आयो कि कस्मेटिक कहाँ कहाँ के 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 काम परिरहेको हुन्छ क्या उसलाई, त्यही भएर म चाहिँ एक्लै आउँछु क्या, उसलाई ल्याउँदिनँ। अब तरकारी किन्नलाई मैले रोकेको गाडी, अब कस्मेटिक छिर्छु भनेर सामान लिइरहेको छु। अहिले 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 जानुपर्छ उता उता किन। लिस सामान लिस, सामान लिस। ल जाऊँ जाऊँ न, हेर न नानी आउनुभयो पाहुना हाम्रो घर। यहाँ हेर त, यहाँ हेर त, हेर त, हेर त। छिटोले अस्मि छिटोले, ढिलो भइसक्यो। के के चाहियो? सो गाइस हामी भर्खर पुग्यौँ। अनि हाम्रोमा चाहिँ के हुन्छ भने सम्धि अनि सम्धिनी अनि सम्धि चाहिँ बोल्नु हुँदैन क्या एकअर्कासँग। अनि यहाँ हेर्नुहोस् लजाउँछन् क्या। ओहो ल खोइ खुट्टा भयो अलिकति नरम। हाम्रोमा गाइस जस्तो मेरो बाबा अनि अस्मिताको मम्मी चाहिँ एकअर्कासँग चाहिँ बोल्नु हुँदैन क्या, जुन अब परम्परागत नियम हो। मलाई अरू कास्टको थाहा भएन, तर हाम्रो कास्टमा चाहिँ बोल्दैनन् गाइस। अब अरू कास्टमा मेबी बोल्छन् होला है, मलाई थाहा भएन। तर अहिलेको न्यू जेनेरेसन, न्यू मोडर्न जेनेरेसनमा चाहिँ फेस टु फेस नबोले पनि अब उताबाट साइडबाट बोलिरहेछन् भने, जस्तो अस्मिताको मम्मी यदि बोल्नु भएको भए है, साइडबाट बोलेको भए मेरो बाबाले पनि साइडबाट चाहिँ बोल्न सक्नुहुन्थ्यो। त्यस्तो चाहिँ अहिलेको मोडर्न जमानामा चाहिँ गर्न चाहिँ गर्छन् कोही कोहीले। तर चाहिँ अस्मिताको मम्मी चाहिँ मेरो सासू चाहिँ बोल्नुहुन्न क्या गाइस मेरो बाबासँग। त्यस्तै अब मेरो सासू त अब बोल्नु नै हुन्न, उहाँको बोली नै छैन, तर पनि लजाउनुहुन्छ। जो चाहिँ बोल्न सक्ने हुनुहुन्छ, जस्तो मेरो मम्मी अनि अस्मिताको ड्याडी, अस्मिताको ड्याडी भएको भए मेरो मम्मी अनि अस्मिताको ड्याडी कुरा गर्नुहुन्न थियो, गर्नु हुँदैन होइन, त्यस्तो नियमहरू छ क्या। कहाँ गएको हिरो? यस्तै छ गाइस। अब सम्झिन त अब सम्झिनीले सम्झेर हेर्न आएको कुखुरा लिएर है आज। भयो। हाम्रोमा सम्झिनी सम्झिनी भेट भयो भने गाइस यसरी नै सलाम लिनुपर्ने हुन्छ दुईजनाले। अनि बाबा मम्मीहरूले यसरी नै लिनुहुन्छ जहिले। ल गाइस अब तयारी हुँदैछ, म मासु काट्न जाँदैछु। के भन्दैछस्? को आउनुभयो ले? अँ भन्दा छु। के भन्नु, के भन्नु थिएछ मलाई? विजय विजय भन्यो। भन
लुगा पनि छैन,
किन, के चाहियो,
काम छैन सर।
के काम? ल गाइस यो चाहिँ म अब मासु काट्न आँटेको, खसी मासु। अनि यहाँ चाहिँ कुखुरा मासु छ। अनि अस्मिता हेर्नु, जहाँ पनि उसको किचनको हालत यस्तै पारेर बनाउँछ यार। ए त्यो हेर, ए मम्मी पकाउनु सक्नुहुन्न त।
छ छ छ छ छ छ।
ए आउनु आउनु ल, चिम्पान्जी जस्तो। मम्मी मुखरके तर एउटा बिन लोकाएको छु, ठगा त उडा।
ऐ।
ओए ओए ओए
देख्छु साला कुहार कत्तर बेच ढुक्ली किनेंगे।
कहाँ छ भ्याएको त? यी भ्याएको। ए यहाँ छ चप्पल एउटा, यो जोडा चप्पल अघिदेखि खोजिरहेको थिएँ मैले।
देखले हमें सिस्टम लगने हरान ने कटाउन को पिनी का बाहर लाठी लेख्छ लाठी राख्नु।
कुन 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 सिस्टम? खुट्टा केही भइदियो भने चाहिँ त्यो साह्रै मुस्किल हुँदो रहेछ। अब बेलुका भइसक्यो गाइस, सासू चाहिँ घर जानुहुन्छ, रात बस्नु भन्दाखेरि चाहिँ कस्तो गर्नुहुन्छ उहाँ त अँ बस्दैन, तर पनि म हेर्ने म उहाँलाई चाहिँ रात बस्नु न भन्दाखेरि के भन्नुहुन्छ। अब चाहिँ खाना खाने बेला भयो नि त गाइस। अस्मिता खाना पस्किँदैछ। आज रो नि त। ए अस्मित, मम्मीलाई राख्न आज एक दिन।
सासु ससुरा छोडेर
सासू ससुरा छोडेर बस्नुहुन्न, अनि छोरी छोडेर बस्न सक्नुहुन्छ त? यस्तो हो क्या गाइस, अब सासूले छोडिदियो भने एक रात बस्यो भने यहाँ चाहिँ उहाँ घरमा कोही छैन अहिले, हजुरबुवा हजुरआमा बुढाबुढी एउटै भन्नुहुन्छ क्या। खाना कसले दिने उहाँहरूलाई, माया लाग्छ नि त। अब उहाँलाई पनि थाहा छ म जस्तो भए पनि जिम्मेवारी त फर्स्ट अफ अल जिम्मेवारी त उहाँकै हो नि त, होइन अस्मित?
यस म भन्दा
फर्स्ट जिम्मेवारी त उहाँकै हो नि त गाइज, होइन? सासूकै आउँछ, उहाँले सके नसके। त्यसपछि सेकेन्ड अप्सन अस्मिता हो। अस्मिता त अप्सनमा अप्सनै भन्दा पनि हुन्छ होइन, तर सासूले चाहिँ एउटै कुरा सोच्नुहुन्छ, यदि म चाहिँ यहाँ बस्छु भने चाहिँ उहाँहरूलाई चाहिँ खाना कसले दिन्छ, सो त्यसले गर्दाखेरि पनि उहाँ छोडेर बस्न सक्नुहुन्न। अब सासूलाई खातिरदारी गर्नलाई चाहिँ मैले आज कोपीको तरकारी लिएको थिएँ, अनि यो तोरी पनि लिएको थिएँ, अनि कुखुराको मासु, खसीको मासु। अब सासूलाई त प्रेसर छ प्लस प्यारालाइज भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ खसु मासीको गन्ध पनि आउनु भएन है गाइस, अलिकति पनि खानु हुँदैन उहाँलाई। पानी मैले बोतलमा भरिदिइसकेको छु। सासूलाई चाहिँ बढी मासु दिएँ अस्मित, मेरो भएको पनि बढी दिइहाल। अँ ठिक छ, म त खसी पनि खान्छु, सासूलाई नै दिएँ है। अनि पापड खोइ छाकिस् त नि? हाम्रो सासू 2 वर्षपछि आउनुभयो गाइज। यस्तो मार्केट गएँ, सबै तरकारी के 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 जे जे चाहिएको थियो सबै लिएँ, एउटा के बिर्सेँ, पापड। पापड भएन भने त पाहुना आएको बेला छ्या खल्लो नै लाग्छ हौ। अनि अस्मिताले यस्तो मिठो पकाएको छ, मैले चाखेँ गाइज, होटेलभन्दा कम छैन है, होटेलको भन्दा कम छैन, होटेलको भन्दा बढी नै छ। यस्तो टेस्टी पकाउँछ मेरो बुढी। ओहो खै हेरौँ त, खै आज हेरौँ न अब यस्तो मिठो पकायो। आहा, यो हातमा जादु छ गाइस, यो हातमा जादु छ, यस्तो मिठो खाना पकाउँछ नि अस्मिताले। जो आयो भने चाहिँ कहिले पनि निराश भएर जाँदैन है, खुसी भएर जान्छ। यस्तो मजाको, यस्तो मिठो, मुखमा पानी आइदिन्छ क्या। उसको खानाको तारिफ गऱ्यो भने मैले त मेरो मुखमा पानी आइदिन्छ क्या, त्यही भएर म चाहिँ उसको खानाको सम्झिँदिनँ क्या, एकदम मिठो पकाउँछ क्या। के चाहिँ अब के भयो, सासूलाई दिइराख न त नि। म मम्मीलाई बोलाउनु गएको हो, दुवै सम्झिनी आज सँगै खानुपर्छ, यत्रो दिनमा भेट भएको छ होइन गाइस। आज रलिया दिदी कति असल हेर्थ्यौँ मम्मी, तर एउटा कुन बस्न मान्नुहुन्न गाइस, मान्नुहुन्न। मैले अघिदेखि भनिरहेको छु उहाँलाई आज बस्नु न मम्मी भन्दाखेरि चाहिँ मान्नुहुन्न। आउनु त खाना खान सम्धिनीसँग।
जाँदैछु।
किन चुरा खोल्नु भएको आज? फेरि मम्मीलाई पनि हातमा बिहान काँटी घोचेको रहेछ।
नहि तऽ भाँट माझैन साथ जे कहै
हेर्दाखेरि त गाइस सानो देखिरहेछ होइन, पुरै काँटी नै ठुलो घोच्यो अरे क्या।
चिप्पा लागल छै। चिखरे त्यसो ते काटिएको छी।
अब फेरि अब केही सामानहरू उठाउनै सक्नुहुन्न दाहिने हातले। के भएको यार, दसैँमा दशा, दशैँमा चाहिँ दशा। ऊ त्यहाँ अगाडि टाटी छ नि त गाइस। हो बिहान चाहिँ मम्मी बाहिर निस्किँदाखेरि चाहिँ टाटीको काँटी चाहिँ यसरी थियो अरे क्या। अनि उहाँ चाहिँ अब अचानक हतारमा हुनुहुन्थ्यो, कहाँ जाँदै हुनुहुन्थ्यो, यसरी हात छिराउनु भयो कि पुरै घोचिने अरे सुनेर। अनि भन्दै हुनुहुन्थ्यो अलिकति ज्वरो पनि आएको जस्तो छ सुनेर क्या गाइस। वाक्क वाक्क भन्दा पनि दशा क्या गाइस, दशा क्या, एक माथि अर्को भइरहेछ क्या। ल बुवाले कोठासम्म छोडिदेऊ त, आऊ आऊ कोठासम्म। है कस्तो हेल्प गर्दैछ ल। अँ ओइ लडाइदिन्छ है बुवालाई, बिस्तारै बिस्तारै बिस्तारै, मलाई चाहिँ नछुनु अरे। ओ बाप, अँ खोइ खुट्टा उठाउनु। सिरानी खोइ त,
बादमीले कहाँ गयो रे सिरानी रानी।
कहाँ राख्यो यो बच्चाले सिरानी?
होइन त यार, अघिदेखि पर्खेको पर्खैछौँ हामी, फुपूहरू आउनु भएको छैन, फोन त गर्नुभएको थियो कि आउँदैछौँ भनेर। आज फुपूहरू आउँदै हुनुहुन्छ क्या गाइस, हाम्रो जमजितिया छ नि त, आज बोलाउनु पर्ने हुन्छ क्या। अनि त्यही भएर चाहिँ अस्मिता बिहान बिहान त भन्दिनँ, अनि आएदेखि चाहिँ अस्मिता भान्सा कोठामा छिरेको छिरै चाहिँ खाना पकाएको पकाइ चाहिँ एकचोटि भात पकाइसके सिधिसक्यो, किनभने फेरि पनि दुईजना आउनु भएको थियो हाम्रो अहिले बाबालाई हेर्नलाई। सो उहाँ पनि जानुभयो। अनि अस्मिताले चाहिँ आज खाना पकाएको पकाइ चाहिँ अहिले नखाने हामी खाना, अनि तिम्रो लागि सबै खाऊँ न सँगै, जाउँ न सँगै खानुपर्छ। आज दुवै सम्धिन सँगै खाँदै हुनुहुन्छ यहाँ। मम्मी देउरेले खानु नि तपाईँ पनि,
हाँ नहीं देखे
त्यो दाहिने हातमा घोचेको छ नि त काँटी, त्यही भएर। ओके गाइज, हामी अब जान आँटेको घर।
बीच में साकी ले जेते आगू को साके जुन हमें सुसम साकबे न करने बीच में बाबा ढोन कट्टी बताए
ल ल ले जे छो। ओके निन्द्रा लागिसक्यो, पाहुनाहरू आउनु भएन, तर हामी चाहिँ अब अस्मिताहरूलाई पुर्याइदिन आँटेको मैले सासूहरूलाई। ले त जे छो।
जो न त।
ल हामी चाहिँ घर जाँदाखेरि बाटोमा चाहिँ गाइस प्रोग्राम हुँदैछ, अनि हामी सबै यहाँ हेर्नु न बाहिरैदेखि हेरिरहेको छु, तर डान्स सुरु नै भएको छैन। जस्ट यहाँ चाहिँ स्टेज हेरी मात्रै देखिरहेको छु, अहिले कोही पनि डान्स गर्न आएको छैन। ऊ यो चाहिँ स्कुल हो क्या, स्कुलको भित्र प्रोग्राम हुँदैछ, तर प्रोग्राम सुरु नै भएको छैन। अब एकछिन हामी पर्खिरहेको छौँ। अस्मिता चाहिँ एकदम यो प्रोग्रामको दिवाना छ नि त, अनि त्यही भएर चाहिँ एकछिन हेरौँला कसरी डान्स गराउने हेर्ने, छैन भने घर जाने है। अस्मित हामी घर पुगिसक्यौँ गाइस। घरमा चाहिँ सबै कामहरू उस्तै रहेछ। अहिले भर्खर पुग्ने बित्तिकै हाँसहरू आँगनमा थियो, सासूले चाहिँ हाँसहरू चाहिँ भित्र छिराइदिए, तर सासूको पनि खुट्टा एकदम दुखिरहेको छ अहिले, के गर्नु। अनि यहाँ चाहिँ अस्मिता हेर्नु सुँगुरको चारो अहिले दिइरहेछ। हामी आएर सबै उस्तै थियो। हजुरबुवाले चाहिँ जति गर्न सक्नुभयो बाख्राहरू छिराइदिनु भयो, अनि गोरुहरू पनि उहाँ गोठालामा बाँधिदिनु भयो।
गोबर सुगर उठाएर
सुँगुर अनि हाँस यत्तिकै थियो। धन्न बाख्राहरू छिराइदिएको रहेछ अस्मित, नभए त हामीलाई त अप्ठ्यारो हुन्थ्यो नि। अनि फेरि म पनि एकदम दोधारमा परिरहेको छु यार गाइस। मम्मीको पनि यहाँ काँटी छिरेर हातमा एकदम सुनेको छ, अनि त्यही पेनले गर्दाखेरि चाहिँ मम्मीलाई पनि ज्वरो आएको छ। तर पनि मम्मीले चाहिँ ल केही छैन जा, बरु भोलि बिहानै आउनु सघाउनलाई। मम्मी पनि अब केही गर्न सक्नुहुन्न, पानी सानी चाहिँ छुनुहुन्न। अब भोलि भयो भने मलाई भोलि जानुपर्छ होला जस्तो मलाई लागिरहेछ, तर जानु त पर्छ होला यार गाइस, किनभने खानासाना पकाउन त फेरि मम्मी सक्नुहुन्न, बाबा त्यस्तो, अब भाइ पनि धरान गइहाल्छ, अब फेरि यहाँ पनि छोड्नुपर्छ यार अस्मिताले पनि। सासूको अचानक अहिले ओर्लिनु भयो क्या गाइस, ओर्लिने बित्तिकै खै खुट्टा चाहिँ के भयो, मजाले चाहिँ हिँड्नै सक्नुहुन्न। अनि त्यही भएर चाहिँ हामी अब अहिले चाहिँ मेडिसिन पनि लिन जाँदैछौँ। अहिले साथीले फोन गरेको, मेरै साथीको चाहिँ क्लिनिक छ क्या। अब यहाँ अस्मिताको चोकमा त नभनौँ, पल्लो चोक क्या, अस्मिताको चोकदेखि पल्लो चोक क्या, अलिक टाढै छ, धेरै नजिक भनी पनि भन्नु भएन। सो अहिले चाहिँ हामी जान आँटेको। ल अस्मिता पुरै त्यो त्यहाँ हाल्दैन त्यो भाँडोमा, अनि गइहालौँ। खान्छ र? ए तेरिका, उहाँ गाई चाहिँ फेरि हाँसहरू छन् क्या, कसको हाँस हो? उसको काकीको हाँस हो। अहिले हामी गयौँ भने फेरि अस्मिताको सुँगुरको चारो खाइदिन्छ। ल गाइस, अब सुँगुरको चारो पछि हामी यहाँबाट निस्किन्छौँ अब दबाई लिनलाई।
साथीहरू हामी पियार बुन्ने भन्नाले दबाई दिन जाँदैछ।
सो गाइस, अब हामी हिँडेको चोकतिर दबाई लिनलाई। बस बस, फेरि अस्मिताको नजिक जुन चोक छ नि त्यो त्यहाँतिर चाहिँ यो मेडिसिनहरू पाउँदैन क्या, ऊ त्यहाँ पर विराटनगर जाने बाटोतिर चाहिँ पाइन्छ क्या। सो हामी चाहिँ उहाँ जान आँटेको। अहिले दबाईहरू ल्याउनुपर्छ, नभए आज खानुभयो भने खानु भएन भने बिहानसम्म साह्रो हुनसक्छ, अनि त्यही भएर लिएर आइहालौँ भनेको।
उसलाई फोन गर्नु, उसलाई फोन गर्नु, गाडी होइन गाडी गर्नु भन्नु।
दबाई लिने चाहिँ विराटनगर जाने बाटोमै लिनुपर्छ क्या गाइस। अब गल्ती हाम्रै हो, तिहारको बेला कामको प्रेसरमा चाहिँ हामी बिर्सिहाल्यौँ कि उहाँको खुट्टा दुख्ने दबाई अब मेडिसिन चाहिँ छैन भनेर। अब सासूले पनि यसो याद दिलाइदिएको भए हुन्थ्यो।
याद पनि दिलाइदिनु भएन, हामी काममा व्यस्त भयौँ। अस्मिता झन् काम त उसलाई दुवैतिरबाट, मलाई पनि दुवैतिरबाट गाइस। अनि झन् बाबाको एक्सिडेन्ट यता र उता, यस्तो बेला त फेरि अब केही यादै रहेन क्या सासूको त दबाई। अनि आज चाहिँ हामी दुबीबाट घर फर्केर आउँदाखेरि चाहिँ माथि भर्याङ चढ्ने बेलामा चाहिँ सासूले चाहिँ किन लङ्गडो जस्तो हिँड्नुहुन्छ के भन्दाखेरि चाहिँ अनि खुट्टामा चाहिँ दुखाइ छ भनेर चाहिँ यसरी चाहिँ इसारा गर्नुभयो। अनि हामी चाहिँ अब भोलि बिहान चाहिँ अलिक साह्रो होला, च्याप्ला अझै पेनले चाहिँ होइन भनेर चाहिँ हामी राति भए पनि हामी निस्किहाल्यौँ क्या। अनि औषधि पसल चाहिँ हाम्रो मेरो साथीकै हो क्या गाइस। अनि फोन गर्दाखेरि चाहिँ होइन खुलै छ यार भन्यो, अनि हामी लिइहाल्यौँ क्या गाइस। साह्रै बिजोग बिजोग यार गाइस, हुन्छ भने दुवै फ्यामिलीमा एकैचोटि हुन्छन् क्या। के
ए छिछि, दोस्रो पानी आउँछ,
जङ्गल लाग्छ।
दोस्रो पानी ल्याइदिनु पऱ्यो। हिँड्न नै सक्नु हुन क्या, अचानक आयौँ होइन गाइस उहाँबाट आएर मजाले ओर्लिनु भयो। एउटा हाँस चाहिँ, अरू हाँस चाहिँ खोरमा छिरेको थियो, एउटा हाँस चाहिँ छिरेको थिएन, मजाले समात्नु भयो, खोरमा पनि छिराउनु भयो। अनि म र अस्मिता माथि कपडा खोलिरहेको थियौँ, अनि कपडा खोलिरहेको छु, अनि लङ्गडो लङ्गडोदै आउँदै हुनुहुन्छ, माथि भर्याङ चढ्दै हुनुहुन्छ होइन। अनि मैले भनेको अस्मित के भयो त भन्दाखेरि चाहिँ अनि भन्नुभयो यहाँ खुट्टा यस्तो यस्तो देखाइदिनु भयो, यस्तोमा पेन हुँदैछ भनेर। अनि अस्मितले भन्यो अहिले ल्याइदिन्छु दबाई कि भोलि ल्याइदिनु भन्यो, केही भन्नु भएन, केही बोल्नु भएन, बुझिहाल्ने कि उहाँलाई साह्रो भएको छ। अहिले अलिअलि नै भएको भए नि उहाँले भन्नुहुन्थ्यो अँ जानु पर्दैन, नै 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 भोलि भनेर चाहिँ इसारा गर्नुहुन्थ्यो क्या, नै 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 जानु भनेर। अनि उहाँले चाहिँ साह्रो भएको रहेछ, अनि केही भन्नु भएन, चुपचापै बस्नुभयो। अनि हामीले बुझिहाल्यौँ ल जाऊँ भनेर क्या। यहाँ पानी भरिदिनु पर्यो। चाहे जतिको चाहिँ रमाउन पाइएन नि त गाइस, एकदम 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 प्रेसरमा यो तिहार मनाइयो क्या। खुसी भन्दा दुखी नै दुखी भयौँ क्या यसपालि। यहाँ छ दबाई प्रेसर, उना दबाई कालो हेतो ताकल खुक्कलको ख्यान ठिक भए यो दबाई पनि काम गरिहाल्छ।
दुई टाइम
धेरै दुःख भने दुई टाइम, नर्मल छ भने एक टाइम, तर एकदम एकदम दुःख छ त दुई टाइम ख्यान, दुई टाइम ख्यान। नर्मल दुखाइमा वान टाइम, साह्रो दुखाइ छ भने चाहिँ दुई टाइम। झोला सोला लगाइदिउँ गाइस, सबै सुतिसक्यो, कोही जागेको छैन यार। सुतिहालौँ सुतिहालौँ। अब अस्मिता त टिभी हेर्छ होला मम्मीसँग बसेर, म त सुतिहाल्छु यार, सक्दिनँ यार, लास्टै गर्नु सकेको छु। लाई पानी भर्नै बिर्स्यो, फेरि बाहिर जानु पर्यो। बल्ल अहिले हात ब्रस गरेर फ्रेस भएर आयो यार गाइस। यसपालि त के भनौँ के भनौँ, तिहार त नराम्रो भयो भयो, दुइटै घरमा बिरामी नै बिरामी। मेरो सासूको यो खुट्टा दुखाइ त अब उहाँले चाहिँ भन्नुहुन्छ पहिलेदेखि नै हो, उहाँको चाहिँ बिहे गर्नुभन्दादेखि पनि पहिले नै यो खुट्टा दुख्ने चाहिँ थियो क्या। अनि अस्मिता जन्मिएपछि चाहिँ झन् बढी साह्रो भयो अरे। त्यसपछि चाहिँ अब उहाँले चाहिँ औषधि दिनौँ क्या, डेली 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 खानुपर्ने यो औषधि, डेली डेली भन्नाले कुन बेसिसमा हो भने उहाँले चाहिँ अब खुट्टा दुखिरहेछ, उहाँको खुट्टा दुखाइरहेछ भने उहाँले अब डेली दबाई खानुभयो भने खुट्टा चाहिँ दुखाइ कम हुन्छ। कम भइसकेपछि उहाँले औषधि नखाँदा पनि हुन्छ क्या गाइस। यस्तो यस्तो टाइपको चाहिँ उहाँको रुटिन हो क्या, दबाईको रुटिन। डेली डेली पनि खाने होइन। जस्तो अहिले खुट्टा दुखिरहेछ भने मैले अहिले मेडिसिन दिएँ उहाँलाई होइन, सो यो मेडिसिन चाहिँ उहाँले सकाउनु भयो भने उहाँको खुट्टा अब ठिक भयो भने पेन चाहिँ दुखाइ कम हुन्छ। कम हुँदा कम भन्दा पनि दुखाइ नै हुँदैन, दुखाइ हराउँछ। दुखाइ हराइसकेपछि अब उहाँले फेरि 10 दिन 15 दिन दबाई नखाँदा पनि चल्छ। तर 10 दिन 15 दिन हप्ता दिन 10 हप्ता 10 दिन हप्ता दिनसम्म पछि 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 उहाँले दबाई चाहिँ फेरि चालु गर्नुपर्ने हुन्छ। यदि उहाँले चाहिँ 10-15 दिनको ग्याप पछि फेरि मेडिसिन चाहिँ लिनु भएन भने उहाँको दुखाइ फेरि सुरु हुन्छ। अनि हाम्रो चाहिँ दसैँको नभनौँ तिहारको काम र बाबाको एक्सिडेन्टले गर्दाखेरि चाहिँ यो कुरा याद ख्याल आएन कि हामीलाई सासूको खुट्टा दुख्ने दबाई चाहिँ सकिया छ भनेर। अनि सासूलाई चाहिँ अहिले 2-4 दिनदेखि पहिलेदेखि नै खुट्टा दुखिरहेको थियो, तर उहाँले हामीलाई अलिकति पनि भनक लाग्न दिनु भएन, अलिकति पनि केही इसारा गर्नु भएन। मलाई नभए पनि मलाई त भन्नु हुँदै केही दबाई सकियो के भयो भने चाहिँ मलाई भन्नु सक्दैन, उहाँलाई चाहिँ अलिकति अड पनि लाग्छ, अब ज्वाइँलाई चाहिँ नभनौँ भन्ने जस्तो लाग्छ होला, मलाई लाग्छ होइन। अस्मितालाई भनेको भए हुन्थ्यो, म ल्याइदिन्थेँ होइन। अब दबाई पनि फेरि हाम्रो यो नजिकको चोकमा चाहिँ पाइँदैन गाइस, उता विराटनगर जाने मेन रोडको बाटोमा चाहिँ मेरो साथीकै दोकान छ क्या, हामीसँगै पढ्ने साथीले चाहिँ यतैतिर दोकान खोलेको रहेछ धन्न। अनि केही यताउति हुँदाखेरि चाहिँ म मजाले उसँग चाहिँ फ्री फ्र्याङ्क भएर चाहिँ कुरा गर्नु सक्छु उसँग चाहिँ। अनि साथीलाई फोन गर्दाखेरि चाहिँ मेडिसिन दोकान खोल्नु पनि खुल्ला नै छ, सो गइहालेँ गाइस। अनि यस्तै हो गाइस, के भन्नु होइन। अस्मिताले चाहिँ म हाम्रो लभ पर्दाखेरि चाहिँ सुरुमा मलाई भन्थ्यो क्या, विजय मलाई त भाइ बहिनी छैन, मसँग बिहे गर्दाखेरि चाहिँ तिमीलाई त घर ज्वाइँ बस्नुपर्छ नि पछि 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 भन्थ्यो क्या, पछि घर ज्वाइँ बस्नुपर्छ भने यस्तै भनेर भन्थ्यो क्या। अस्मिताको बोली नै लागे जस्तो लाग्छ क्या मलाई। अस्मिताले चाहिँ यस्तै भन्थ्यो क्या, भरे भइ नै हाल्यो होइन गाइस, घर ज्वाइँ त भन्दिनँ तर ससुरालीमा चाहिँ बस्न परेछ। अनि कुनै बेला लाग्छ क्या, लाग्छ ससुरा जिउँदै भएको भए र मेरो सासूले प्यारालाइसिस नहानेको भए साला हाम्रो लाइफ पनि यस्तो हुन्थ्यो नि। अहिले टेन्सन माहौल भनेको ससुरा बितेदेखि अनि ससुरा बितेदेखि नै टेन्सनको माहौल सुरु भयो क्या गाइस, बढी टेन्सनको माहौल। हुन त सासू प्यारालाइज भएदेखि नै हामीलाई हाम्रो लाइफ चाहिँ अलिकति डमाडोल जस्तो भइसकेको थियो। डमाडोल भन्नाले कुदाइ बेसी क्या गाइस, कुदाइ। अब अस्मिता चाहिँ बिहे भएर चाहिँ बिहेपछि चाहिँ अस्मिता त्यही पनि एक महिना मेरो घरमा बस्थे, अनि एक महिना चाहिँ हामीसँगै बस्थ्यौँ उहाँ। एक महिनापछि चाहिँ उहाँ डाइरेक्ट अस्मितालाई यहाँ ल्याइदिन्थेँ, माइत ल्याइदिन्थेँ। हुन त अस्मिता अब एक्लै छोरी भएको कारणले गर्दा, एक्लै सन्तान भएको कारणले गर्दाखेरि चाहिँ अस्मिता चाहिँ माइत आउँदाखेरि चाहिँ 10 दिन 15 दिन मजाले बस्थ्यो क्या। पहिले पनि मम्मी ठिक हुँदा पनि, ससुरा नबितेको बेला पनि, हाम्रो बिहे भएर पनि, हाम्रो हुन त हाम्रो बिहे वैशाखमा भयो, वैशाखमा बिहे भए पनि अब जस्तो अस्मिताले जेठ महिना पुरै बस्थ्यो, जेठ महिनापछि चाहिँ असारमा यहाँ आउँथे, असारमा 10 दिन 12 दिन 15 दिन बस्थेँ, अनि फेरि यहीँ जान्थेँ, फेरि एक महिना बस्थेँ हाम्रो घरसँगै, हामीसँगै बस्थ्यौँ, अनि त्यसपछि फेरि आउँथेँ। घरमा त मेरो घरमा रोकटोक त भएन गाइस खासै कहिले पनि अस्मिताले चाहिँ, तर 10 दिन कटिसकेपछि चाहिँ मेरो मम्मीले चाहिँ जहिले यस्तो भन्नुहुन्थ्यो क्या, अब बुहारी कहिले आउँछ। 10 दिनसम्म मेरो मम्मीले पनि कहिले पनि कुरा निकाल्नु हुन्न थियो क्या, बुहारी कहिले आउँछ भने। 10 दिन कटिसकेपछि 11-12 दिन भइसकेपछि अनि भन्नुहुन्थ्यो क्या, अब बुहारी कहिले आउँछ भनेर। अनि त्यसपछि चाहिँ म अस्मिताको ल्याङ ल्याङ गराउँथेँ क्या, ओ अस्मि भयो त हौ 2 हप्ता झन्डै हुन आँट्यो त, 13-14 दिन अब चाहिँ आइज भनेर चाहिँ भन्थ्यौँ क्या म। अनि त्यतिखेर मात्रै हामी सँगै बस्न पाएको। त्यसपछि र सासू त बिरामी भइहाली त म आश्विनतिर, आश्विनभन्दा पहिले भदौको बिचमा नै सासू बिरामी हुनुभयो। अनि त्यसपछि बिरामी भइसकेपछि त्यसपछि अस्मिताले मैले यतै छोडिदिएँ, यतै राखिदिएँ। झन् प्यारालाइसिसले हान्यो, प्यारालाइसिसले हानिसकेपछि झन् अनि त्यतिखेर झन् अस्मिता प्रेग्नेन्ट, यो कुरा त मैले भनेकै हो गाइज होइन, रिपिट गर्नु पर्दैन होला। एकमा एक त प्रेग्नेन्ट, सासू बिरामी, अनि त्यसपछि अस्मिता यतै बस्न थालेँ। त्यतिखेर चाहिँ म झस्स झस्स आउँथेँ, त्यस्तो यहीँ कन्टिन्यू चाहिँ बस्दिनँ थिएँ। त्यतिखेर म आउँथेँ। म त्यतिखेर पनि सासू बिरामी सुरुमा हुँदाखेरि पनि, ससुरा हुँदाखेरि पनि म समथिङ हप्ता दिनसम्म बस्थेँ यहाँ, आउँथेँ, हप्ता दिन बस्थेँ, हप्ता दिन बसेर 4 दिनको ग्याप मात्रै लिन्थेँ मेरो घरमा। 4 दिनपछि फेरि म आउँथेँ। हुन त म पनि सासू बिरामी भएपछि पनि कन्टिन्यू त नबसे पनि म चाहिँ हप्ता दिन बस्थेँ, 4 दिन मेरो घरमा बस्थेँ, फेरि हप्ता दिन यहाँ बस्थेँ, 4 दिन मेरो घरमा बस्थेँ, यस्तै डेली रुटिन हुन्थ्यो। अब झन् ससुरा बितिसकेपछि झन् अब यहीँ बसाइ हो, त्यही हो। कुनै कुनै शनिबार शुक्रबार चाहिँ गइन्छ, एक रात दुई रात गरी जसो चाहिँ जसो तसो चाहिँ बसिन्छ आफ्नो घरमा, त्यसपछि आइहालिन्छ। धन्न मेरो मम बाबाहरू चाहिँ एकदम कोअपरेट खालको हुनुहुन्छ, बुझ्ने खालको हुनुहुन्छ। कहिले कुरा निकाल्नु हुन यसरी चाहिँ कहीँ भनेर कि सासू कि बुहारी किन त्यहाँ बुहारी यहाँ बस्नुपर्छ भनेर चाहिँ यस्तो कुराहरू कर लाउनुहुन्न क्या। यो कुरामा चाहिँ जे होस् अस्मिता लकी चाहिँ, अनि म पनि लकी नै भन्नु पऱ्यो। यदि मम्मीहरूलाई त्यस्तो लागेको भए, मेरो बाबाहरूलाई त्यस्तो लागेको भए कि बुहारीलाई चाहिँ आफ्नो घरमा बस्नुपर्छ, माइतमा चाहिँ अब यति यसरी चाहिँ बस्नु भएन भनेर भनेको भए त मलाई पनि कम्ता टेन्सन हुन्थ्यो। दुईवटा घरमा मलाई यसरी म्यानेज गर्न सक्दिनँ थिएँ नि गाइस।
धन्न मिल्ने खालको हुनुहुन्छ र मलाई पनि त्यस्तो कुनै टेन्सन हुँदैन, मानसिक टेन्सन। फिजिकली त भइरहेछ गाइज होइन, फिजिकली त भइरहेछ, कुदाइ धेरै भइरहेछ, खटाइ धेरै भइरहेछ। अब यस्तै हो गाइज, यस्तै हो, यस्तै हो। निन्द्रा लागिसक्यो। अस्मिता चाहिँ तल चाहिँ, मम्मी चाहिँ दबाई खाएर बसिराख्नु भएको छ। अब उनीहरू चाहिँ एकछिन टिभी हेर्छन् अनि त्यसपछि मात्रै आउँछन्। I hope बिहानसम्म चाहिँ सासूको खुट्टा चाहिँ निको होस् र मेरो मम्मीको पनि काँटी जुन घोचेको छ त्यो पनि छिटोभन्दा छिटो ठिक होस् र बाबाको खुट्टा पनि ठिक होस्। त्यसपछि चाहिँ अलिकति टेन्सन कम हुन्छ, त्यसपछि लाइफ अलिकति राम्रो लाग्छ गाइस। टेन्सन अहिले माहौल यस्तो टेन्सन छ कि केही न केही पनि राम्रो नै लागिरहेको छैन, तर यस्तै हो। तर जे भए पनि I will share with you guys our every problem, every good things and every bad things. जे भए पनि हामी तपाईँहरूसँग सेयर गर्नेछौँ। तपाईँहरूसँग सेयर गरेपछि अलिकति मन पनि हलुको हुन्छ। सो मेरो युट्युब फ्यामिली, अब छठ पनि निकै नजिक आइसक्यो। सो तपाईँहरूलाई चाहिँ छठको एकदम धेरै शुभकामना, जसले छठ गर्नुहुन्छ। हुन त हाम्रो सब्सक्राइबर पनि हुनुहुन्छ एकजना, के हो मैले कसम ठ्याक्कै बिर्सेँ यार गाइस, उहाँ चाहिँ बिर्तामोड दमकतिरको हुनुहुन्छ। उहाँले हामीलाई छठमा इन्भाइट गर्नुभएको थियो। सो धेरै धेरै thank you, तपाईँले हामीलाई छठमा इन्भाइट गर्नुभयो। तर तपाईँलाई पनि थाहा छ हाम्रो घरको सिचुएसन के भइरहेछ अहिले। सो यस्तो सिचुएसनमा त हामी जान सक्दैनौँ, तर इन्भाइट गर्नुभयो, धेरै धेरै खुसी लाग्यो। र तपाईँलाई चाहिँ छठको धेरै धेरै शुभकामना र हाम्रो सम्पूर्ण युट्युब फ्यामिलीलाई छठको धेरै धेरै शुभकामना। अब हाम्रो लाइफमा जे जस्तो भए पनि हजुरको लाइफ एकदम सुखमय बितोस् र हाम्रो लाइफ पनि छिटोभन्दा छिटो हाम्रो लाइफमा पनि खुसी आओस् भनेर चाहिँ प्रार्थना गरिदिनु होला। र हाम्रो भिडियो मन पर्यो भने एक लाइक गर्न नबिर्सिनु होला, कमेन्ट गर्न नबिर्सिनु होला गाइज। अनि त्यसपछि जति पनि साथीहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, प्लिज एकचोटि सब्सक्राइब गरिदिनु होला र हाम्रो भ्लग फुल हेरिदिनु होला। यति भन्दै हजुरहरूसँग चाहिँ म बिदा लिन चाहेँ। बाई गाइज, भेट होला अब भोलि अर्को नयाँ न्यू भ्लगमा। बाई।